फाइनली हराएको मुभी भेटियो। यसमा भाइरल गोर्खे मुभीको कुरा गर्दैछु।
म नि भाइरस भएर देखाइदिन्छु। छोड्दैन अब। गोरखनाथको कसम।
हुन त ट्रेलर एक दिन अगाडि नै रिलिज भएको थियो, तर फर्स्टचोटि यो ट्रेलर हेर्दाखेरि मलाई ट्रेलर जस्तो पनि लागिरहेको थिएन। जस्ट बिना मेहनत गरेर सिन्सहरूलाई जोडेको जस्तो लागिरहेको थियो। या त्यसैले म निराश भएर भिडियो बनाउँदिनँ भनेर बसिरहेको थिएँ। तर अर्को दिन के सुर चल्यो, 3-4 चोटि यो ट्रेलर लगातार हेरेँ र त्यसपछि रियलाइज भयो कि यो त त्यति खराब पनि छैन। या यसमा राम्रो ब्याकग्राउन्ड म्युजिक त मिसिङ छ र यो केही कुरालाई साइड लगाएर ट्रेलरलाई ध्यान दिएर हेर्दाखेरि केही इन्ट्रेस्टिङ डिटेल्सहरू पाएँ। पहिलो त यो 3 मिनट 8 सेकेन्डमा यो सिनलाई हेर्नुहोस् है। यो आदिमानव जस्तै केही त हेराइएको छ यहाँ। जिउडाल ठुलो छ, शरीरमा भुत्ला छ, दुईवटा सिङ छ, एउटा मोन्स्टर टाइपको व्यक्ति। र यो ओभरअल फिल्म भाइरल गोर्खेको कन्टेक्स्टसँग कतै पनि मेल खाइरहेको छैन है यो मोन्स्टर टाइपको यो सिन। या कि कुनै अरू फिल्म या गेमको जुन फुटेज यो ट्रेलरमा त मिस्टेकली आएको होइन नि। अब यसको बारेमा त फिल्म हेरिसकेपछि नै थाहा हुनेछ। सँगै ट्रेलरको स्टार्टिङ एउटा कमेडिक वेमा हुन्छ, जहाँ सौगात मल्लको क्यारेक्टर गोर्खे टिकटकमा भिडियो हालेर भाइरल हुने लक्ष्यका साथ अगाडि बढिरहेका छन्। र गोर्खेको यस यात्रामा प्रेमिका सृष्टि श्रेष्ठ,
Just with Saugat दाइ होइन, just with Saugat दाइ होइन, सौगात दाइ होइन।
क्या बोला तूने?
मतलब एक्स प्रेमिका सृष्टि श्रेष्ठका साथ चुम्बन आदान प्रदान कार्यक्रमदेखि लिएर भाइरल भएका सिन्सहरू पनि हेर्न मिलिरहेको छ यो ट्रेलरमा। तर पछि पछि अन्तिमतिर यस ट्रेलरको टोन पुरै चेन्ज भएको पाउनुहुनेछ। हाम्रो इतिहास रिलेटेड सिन्सहरू छन्, गाउँमा चाहिँ केही भइरहेको टाइपको त्यस्तो सिन्सहरू पनि केही छन् है। अदालतका सिन्सहरू छन्, अघि मैले भनेको जुन आदि मानववाला सिन्सहरू त्यो पनि छन्। यो मतलब यो ट्रेलरले केही त लुकाइरहेको छ है। सी यो फिल्ममा अडियन्सलाई थिएटरसम्म पुर्याउने टिकटकवाला आस्पेक्ट छ है। र फिल्म मेकर्सहरूले यदि यो कुराले राम्रोसँग प्रेजेन्ट गरेका छन् भने नेक्स्ट प्रोफिटेबल मुभी बन्न सक्छ है। र यो ट्रेलरको पोस्ट क्रेडिटमा एभेन्जर्स मुभीबाट नेपाली डक्टर डुमको एन्ट्री पनि छ।
हाम्रो बीचमा हुनुहुन्छ।
बाँकी मुभी माघ 1 मा रिलिज हुन गइरहेको छ र तपाईँहरू भन्नुहोस् यदि तपाईँहरूले ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सँगै हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।